सञ्जालमा हामीले काठमाडौँबाट बसेर हेर्दाखेरि मेयर साम्पाङलाई त 10-10वटा दलले चाहिँ घेरिरहेको छ, तर पनि मेयर साम्पाङले एउटा खुट्टा रौँ पनि हल्लिएको छैन भन्छ। तपाईँहरू जनताहरूले त एकदमै धेरै साथ दिनुभएको छ नि।
एकदमै उहाँलाई केही पनि हुन दिँदैनौँ हामी।
हजुर हजुर
मैले अस्ति उहाँलाई भनेको छु, कहिलेकाहीँ यसो कफी भेट हुन्छ होइन, म त बाहिरै पनि मजाले भनिदिने हो मनमा लागेका कुराहरू।
हजुर हजुर
उहाँहरूसँग त अब हामी सहकर्मीको रूपमा काम गरिरहेको छौँ, उहाँको जनताभन्दा पनि सहकर्मी बढी हो भनेर म सम्झिन्छु। सँगै सहकर्म गरेर हिँड्ने व्यक्ति त सहकर्मी हो नि त। चाहिँ अब विरोध गर्नुको एउटै कारण मात्रै के छ भने यो राजनीतिक पार्टीहरूले मेयर हर्क साम्पाङलाई विरोध गर्नुको मुख्य एउटा कारण चाहिँ, रिजन चाहिँ के हो भने हामीलाई लाग्ने भनेको चाहिँ उहाँहरूले के गर्दा चाहिँ विरोध गर्नुहुन्न भन्दाखेरि तपाईँले एउटा यो सर्दो खोला तपाईँले चलाउनुहोस् होइन, टेन्डर अनि बालुवा झिक्नुहोस्, अनि अर्कोले सेउती होइन, अनि अर्कोले अब जङ्गल होइन, जङ्गल हुन्छ नि त, काठ तस्कर गर्नुहोस् भनेर यी डिपार्टहरूमा उहाँलाई छुट्याउने हो भने चाहिँ विरोध बन्द।
हजुर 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 टेन्डर बालुवा झिक्नुहोस्। हजुर हजुर काठहरू तस्कर गर्नुहोस्। जय जय काठ।
अनि प्र्याङ्क भिडियोले कतिपयलाई चाहिँ रुवायो पनि होइन, तर म जस्ता व्यक्ति चाहिँ प्र्याङ्कमा म फस्न सक्दिनँ।
हजुर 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 रेखा लिम्बु पनि रुनुभयो नि।
मलाई रुवाइदियो, धेरैलाई रुवाइदियो, रेखा लिम्बूलाई रुवाइदियो, अनि त्यस पछाडि रचना रिमाल पनि रोएको देखेँ म होइन।
हजुर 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 हजुर
त्यो कसैलाई रुवाउन सक्ने खुबी पनि छ उसँग होइन, मल्टी ट्यालेन्ट छ, अनि हँसाउन सक्ने खुबी पनि छ।
हजुर हजुर मल्टी ट्यालेन्ट हुनुहुन्छ। हजुर
आन्द्रा पनि जान्दछु होइन, म उसको चेली भएँ, हामी नाताले दिदीभाइ अनि पारिवारिक हिसाबमा भइहाल्यो।
हजुर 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 हजुर
हामीले अर्गनाइजेसनहरू पनि सँगै चलाएका छौँ, कुनै अर्गनाइजेसनमा ऊ चेयरम्यान म भाइस चेयरम्यान भएर पनि चलाएका छौँ होइन।
हजुर नजिकको रिलेसन। हजुर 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 हजुर
अनि अहिले पनि ऊ धरान आउँदाखेरि हामी भेट्नै पर्ने एकअर्कामा र गफ गर्नुपर्ने, अनि काठमाडौँ जाँदाखेरि पनि म उसकोमा जानै पर्ने, त्यस्तो खालको सम्बन्ध हो हाम्रो।
हजुर गफ गर्नै पर्ने। हजुर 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 हजुर
अनि ऊ अत्यन्तै राम्रो मान्छे, एकदमै इनर्जेटिक होइन, ट्यालेन्ट।
हजुर हजुर हजुर
म त उसँग त लङ टाइम स्पेन्ड पनि गरेको छु, महिनौ पनि म उसको घरमा बस्दाखेरि थाहा बसेको छु म।
हजुर हजुर
अनि उसँगै बसिसकेपछि त उसको कस्तो छ भन्ने कुराहरू, कतिको चाहिँ ट्यालेन्ट छ, ऊ कतिको चाहिँ लोयल छ भन्ने कुराहरू सबै थाहा छ होइन।
हजुर हजुर एकचोटि रेखा चर्चित हिरोनी र उहाँको बारेमा पनि भला केही भनिदिनु न सम्बन्ध।
अब सम्बन्ध त यस्तो हुँदो रहेछ कि सम्बन्धको कुरा चाहिँ मान्छेले योसँग सम्बन्ध निर्माण गर्छु अनि म चाहिँ योसँग चाहिँ स्टप गर्छु भनेर हुँदैन।
हजुर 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 हजुर
त्यो समय जब समय आउँछ ठ्याक्कै कोसँग चाहिँ सम्बन्ध निर्माण हुनुपर्छ होइन भन्ने कुरा त्यो आफै हुँदो रहेछ।
हजुर हजुर हजुर
अब उनीहरूको मैले देखेको भनेको चाहिँ अब त्यस्तो सिरियसली त्यो सम्बन्ध चाहिँ होइन, प्र्याङ्क मात्रै हो।
प्र्याङ्कमा चाहिँ हो है। हजुर
अब एकअर्कामा त्यो आकर्षण, एकअर्कामा मन पराउने भन्ने कुरा त हुन्छ, उनीहरू दुवैले स्वीकारिसकेका छन्।
हजुर हजुर हजुर
अब विश्वले पनि रेखालाई मनपर्छ, राम्रो लाग्छ भनेको पनि सुनेको छ।
हजुर हजुर अभियसली दिदी, अभियसली।
अब भिडियोमा भनिसकेपछि हामीले किन चाहिँ के अरे उ गर्ने।
हजुर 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 त्यही त, राम्रो हुनुहुन्छ।
रेखाले पनि मलाई राम्रो लाग्नुहुन्छ, उहाँ मनपर्छ, राम्रो लाग्छ।
हजुर
अब त्यो भन्दा बढी चाहिँ उनीहरूको केही पनि होइन।
केही पनि छैन। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादमा जोडिसक्नु भएको छ मीना सिंह दिदी। उहाँ चाहिँ नेपालको एकदमै चर्चित चर्चित उहाँले गीतहरू पनि लेख्नु भएको छ। उहाँ चाहिँ समाजसेवी पनि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी। हजुर,
धन्यवाद सेवारो।
हजुरको एकचोटि हुन्छ नि परिचय आफै भनिदिनुहोस् न दर्शक श्रोतालाई।
मेरो नाम चाहिँ मीना सिंह, अनि म चाहिँ गीतकार हो।
हजुर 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 लेख्नुहुन्छ। हजुर
अलि अगाडि अलिअलि गीतहरू लेखिएको छ। अब अहिले चाहिँ एकदमै फुल टाइमर सोसियल वर्क।
हजुर हजुर तपाईँ त एकदमै हुन्छ नि, तपाईँ जतिको समाजसेवी लेडिज त धरानमा कोही हुनुहुन्न दिदी। हजुर
त्यस्तो भन्नुहुन्न होला, मार्नुहुन्छ फेरि अरूले सुन्नुभयो भने।
होइन, मैले देखेको जे देखेको त्यही भनेको दिदी।
धन्यवाद, धन्यवाद। तपाईँले 100%।
अनि आरामै हुनुहुन्छ दिदी? हजुर। अनि अहिले सुम्निमा पारुहाङ दोस्रो सांस्कृतिक साँझमा एकदमै खटिराख्नु भएको छ, अलिकति भनिदिनुहोस् न यसको बारेमा।
यहाँभन्दा त घट्ने ठाउँै छैन होइन।
हजुर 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 हजुर
म आज बिहान 6 बजी उठेको। हाम्रो आज चाहिँ त्यही सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2081 को असोज 15 गते चाहिँ सम्पन्न हुँदैछ।
हजुर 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 हजुर
त्यसकै क्याम्पेनमा हामी एकदमै तयारीमा जुटिरहेका छौँ।
हजुर
अनि बिहानै 6 बजी उठेर हामी चाहिँ यता तल डिपोर्ट स्कुल होइन को छेउमा चाहिँ एउटा खेल मैदान छ होइन, त्यहाँ चाहिँ मसिना केटाकेटी के अरे को टिम छ, फुटबल टिम होइन।
हजुर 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 हजुर
त्यहाँ चाहिँ सुम्निमा पारुहाङ को चाहिँ यो साँझको टिकट डोनेसन आएको थियो। अनि त्यो डोनेसन टिकट चाहिँ जसले कार्यक्रमलाई हेर्न चाहन्छ तर टिकट काट्न सक्दैन होइन, त्यस्तो लागि चाहिँ एकदमै धेरै डोनेसन टिकटहरू आइरहेको हुन्छ।
हजुर हजुर तपाईँले त एकदमै धेरै टिकट बेच्नु पनि हुँदो रहेछ। दिनै तपाईँले म चाहिँ पैसा यहाँ हस्तान्तरण गरेको देख्छु टिकटको।
टिकट हाम्रो एकदमै ग्रेट टिम छ।
हजुर।
टिमवर्क राम्रो भइसकेपछि त कता न कता कता न कता अघि नै हामीले अहिलेको यो अब 2 बज्न लाग्यो होला होइन, हामीले 4-5वटा प्रोग्रामहरू सकेर पनि आनन्दले त्यहाँनिर बसिरहेको, फेरि तपाईँहरू आउनुभयो, त्यति तपाईँहरूलाई स्वागत गर्न पाइयो, झन् खुसी लाग्यो।
हजुर। हजुर हजुर
अब सहयोग त आइरहन्छ, टिकटहरू पनि काटिरहेछौँ, स्पोन्सरहरू पनि आइरहेका छ, अनि स्पोन्सरहरू पनि डिस्ट्रिब्युट पनि गर्न गइरहेका छौँ।
हजुर
बिहान नै गइयो होइन, अनि गरेर आयो।
हजुर
त्यस पछाडि अन्य अन्य हिसाबले चाहिँ यहाँ प्रोग्रामहरू जोडिरह्यो, राम्रो भइरहेछ भाइ।
हजुर। यो सुम्निमा पारुहाङको बारेमा अलिकति डिटेलमा बताइदिनुहोस् न दिदी हजुर, किनभने यहाँ चाहिँ धेरै हर्क साम्पाङको विरोधीहरूले चाहिँ यो जातीयता भन्दै हुनुहुन्छ क्या, तर देशकै सुम्निमा पारुहाङ भनेको त एउटा यो सबै देशलाई नै नेपाललाई चिनाउने हो नि त हेर्दाखेरि त।
होइन, यस्तो हो, मान्छेले जसले जति सोध्छ त्यति भन्ने हो होइन।
हजुर
अनि सुम्निमा पारुहाङ भन्ने बित्तिकै चाहिँ एउटा हाम्रो आदिम पुर्खा होइन, सृष्टिकर्ता भनेर चिन्छौँ होइन, जसले चाहिँ यो सृष्टिको चाहिँ सृष्टि गर्नु होइन भनेर चाहिँ।
हजुर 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 हजुर
तर अब सुम्निमा र पारुहाङ भन्ने बित्तिकै चाहिँ राई कम्युनिटीको हो भन्ने खालको बुझिन्छ र अरूले त्यसरी बुझ्नुहुन्छ, तर त्यो होइन होइन। कसरी होइन भन्दाखेरि कुनै न कुनै व्यक्तिहरू अथवा भगवान्हरू पनि कुनै न कुनै कम्युनिटीमा त जन्म लिनुपर्छ होइन।
हजुर हजुर हजुर
त्यसरी अब त्यो अद्भुत रूपमा आफै चाहिँ भुइँबाट फुटेर आउने त होइन नि त, कुनै न कुनै समुदायमा त आउनु पर्यो नि त।
हजुर हजुर
त्यो भएकोले गर्दाखेरि सुम्निमा र पारुहाङ चाहिँ राई समुदायमा आउनुभएको चाहिँ पक्का हो होइन। अब इतिहासले त्यो भन्छ, तर त्यसको मतलब सबै राई समुदायको भन्ने कुरा होइन।
हजुर
अब जस्तै गौतम बुद्धको उदाहरण दिनु पर्दाखेरि गौतम बुद्ध त्यत्रो चाहिँ बुद्ध हुनुभयो होइन, के अरे उहाँ चाहिँ नेवार समुदायमा आउनुभयो नि त, शाक्य वंश भनेपछि त नेवार भयो नि त होइन।
हजुर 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 हजुर
अनि नेवार समुदायमा आउनुभएको गौतम बुद्धलाई आज नेपालमा मात्रै नभएर विश्वभरिमा चर्चाको शिखरमा हुनुहुन्छ, त्यत्रो बुद्धत्व प्राप्त गर्नुभयो।
हजुर हजुर
गौतम बुद्धका अनुयायीहरू संसारभरि हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँका सन्देशहरूलाई फलो गर्ने चाहिँ मिलियन मिलियन हुनुहुन्छ संसारभरि।
हजुर
भनिसकेपछि त नेवारहरूले मात्रै मान्ने हो त उहाँलाई होइन।
हजुर दिदी दिदी हजुर दिदी, अनि यो सुम्निमा पारुहाङ प्रोग्राममा राष्ट्रिय कलाकारहरू को को हुनुहुन्छ भनिदिनुहोस् न।
अब सुम्निमा पारुहाङ साँझको पहिलो श्रृङ्खला सकिसकेको छ अस्ति गत चैत्र 10 गते एकदमै हिस्टोरिकल इभेन्ट हामीले सफल बनाइसकेका छौँ र अहिले दोस्रो श्रृङ्खला अब असोज 15 गते हुँदैछ होइन।
हजुर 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 असोज 15 गते।
यसमा चाहिँ अहिले चाहिँ के भन्न मन पराउँछु म भन्दाखेरि धरानको विकास र धरानको सुशासन, धरानको सांस्कृतिक पर्यटनको लागि धरानी कलाकार भनेर त्यो स्लोगन भन्दा पनि फरक पर्दैन।
हजुर हजुर हजुर
धरानमै जन्मिएर चाहिँ नेपालमा चाहिँ आफ्नो राष्ट्रिय लेभलको हैसियत बनाउने कलाकारहरू सबिन राई र फारोवा बेन उहाँको छ होइन।
हजुर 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 हजुर
उहाँहरूका गीतहरू नसुन्ने कोही पनि हुनुहुन्न।
हजुर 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 हजुर
गुराँसको फेद मुनि सम्झनाको छाया होइन, सुन्दरताको आयु छोटो हुन्छ होइन। यति मार्मिक गीतहरू छन् पप फ्लेभरबाट।
हजुर
उहाँहरूको ब्यान्ड छ होइन, 8जना मेम्बरहरू हुनुहुन्छ
हजुर
के अरे सबिन राई एन्ड फारोवा बेन्ड भनेर।
हजुर
र यसै गरेर अब अर्को धरानले नै जन्माएको पूर्ण राई एन्ड दाजुभाइ भन्ने टिमहरू हुनुहुन्छ।
हजुर
पूर्ण राई एन्ड दाजुभाइहरू चाहिँ भन्ने चाहिँ उहाँहरूको ब्यान्डको नाम हो। अहिले यति चर्चित हुनुहुन्छ, 4-5 वर्षको बच्चाले पनि पूर्ण राईको गीतहरूलाई फलो गरिरहेको छ होइन।
हजुर
मिलियन मिलियनले चाहिँ फलो गरिरहेका छ पूर्ण राईलाई।
हजुर हजुर
मैले भर्खरै हिजो मात्र सुनेको पूर्ण राई अहिले चाहिँ one of the top 3 सिङ्गरमा पर्छन् भनेर चाहिँ त्यो क्याटेगोरी छुट्याइन्छ।
हजुर
त्यसमा परिरहेका पूर्ण राई र उसको ब्यान्ड दाजुभाइहरूको प्रस्तुति रहनेछ अहिले होइन।
हजुर हजुर हजुर
र नेपालमा सिङ्गिङ रियालिटी सो भनेर पहिला सो आएको एउटा नेपाली तारा हो र अर्को नेपाली स्टार हो होइन।
हजुर हजुर हजुर
प्रथम नेपाली तारा दीपक लिम्बू भए, प्रथम दीपक लिम्बू भए, प्रथम नेपाली स्टार विष्णु चेम्जोङ भए।
चर्चित दाइ दीपक लिम्बू दाइ। हजुर
अनि उहाँ विष्णु चेम्जोङको पनि प्रस्तुति रहन्छ अहिले।
हजुर हजुर
बहिनी चाहिँ मोडलिङ पनि गर्नुहुन्छ, नायिका पनि हुनुहुन्छ होइन।
हजुर
यसै गरी अब राइजिङ ब्यान्ड भनौँ न धरानकै
हजुर हजुर हजुर
के अरे आरोहिज ब्यान्ड भन्ने छ, जसमा चाहिँ 15 वर्षीय क्यामरेन माझीले चाहिँ लिड भोकल चाहिँ लिड भोकलिस्ट चाहिँ क्यामरेन माझी, जो 15 वर्षको मात्रै हुनुहुन्छ र उनको ब्यान्ड मेम्बर्सहरू पनि 15देखि 18 वर्षसम्मकाहरूको चाहिँ राइजिङ ब्यान्ड भनौँ न, त्यस्ता चाहिँ प्रतिभाशाली ब्यान्डहरूको चाहिँ योपल्ट प्रस्तुति रहनेछ र अन्य अब केही नृत्यहरू छ र अहिले चाहिँ उहाँहरू नै।
हजुर। हजुर हजुर हजुर। अनि दिदी यहाँको चर्चित रेखा लिम्बु हिरोनी पनि हुनुहुन्छ त, उहाँलाई चाहिँ छुट्याउनु भयो कि हजुरले?
होइन, रेखा लिम्बुको भर्खरै एउटा खबर आएको थियो।
डान्स पनि उहाँको दमदार हेर्नु पाइन्छ भन्ने कुरा सुन्नु।
हाम्रो यस्तो थियो, रेखा लिम्बुकोलाई हामीले एसोसिएट गरेको हो होइन, तर कारणवश उनले त्यो एउटा अर्कै केही इभेन्टले गर्दाखेरि त्यो दिन उनले आफ्नो उपस्थिति नभ्याउने भएकोले गर्दाखेरि चाहिँ यो पल्ट पनि एब्सेन्ट नै होला जस्तो छ।
हजुर हजुर हजुर। दिनु भ्याउनु भएन।
अहिले यसै भन्न सकिएको छैन, 50-50, त्यही भएर मैले नाम लिइनँ।
हजुर हजुर। तपाईँले त मिलाउन सक्नुपर्ने त रेखा लिम्बुलाई।
होइन, यस्तो भएको थियो, उनलाई अब धरानमा भइरहेको हाम्रा इभेन्टहरूमा
हजुर।
काम गर्नुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने हिसाबले हामीले उनलाई एसोसिएट गरेको हो होइन।
हजुर
तर उनकै कारणबाट अब कहिलेकाहीँ त्यस्तो खालको आउँछ नि त होइन, असमय त्यो चेन्ज गर्नुपर्ने अथवा अलिक बढी उता गर्नुपर्ने त्यस्ता खालको आउँछ, त्यही भएर उनको प्रस्तुति सायद रहन्न।
हजुर। दिदी तपाईँहरू त एकदमै भाग्यमानी महसुस गर्दै हुनुहुन्छ होला है। अहिले त धरानको चर्चा परिचर्चाले त आकाशै चुमेको छ। हर्क साम्पाङले विदेशमा पनि तहल्का मचाउनु भयो, यहाँ विकास हेर्दाखेरि हामी नै चकित पऱ्यौँ।
एकदमै
तपाईँहरूको साथ सहयोग फेरि त्यति धेरै।
मैले भन्ने भनेकै कस्तो हो भन्दाखेरि मान्छेलाई एउटा उद्देश्य, एउटा प्राप्ति होइन, उद्देश्यमा पुग्नका लागि, काम गर्नका लागि तिनवटा चिज चाहिन्छ होइन, एउटा उद्देश्य, एउटा साधना र अर्को साधन।
हजुर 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 हजुर।
त्यो उद्देश्य बनाउनु हुने व्यक्ति हर्क साम्पाङ हुनुहुन्छ होइन। उद्देश्य यो छ है, हामी यहाँ यो गन्तव्यमा पुग्नुपर्छ, यो उद्देश्य छ भन्ने व्यक्ति हर्क साम्पाङ हुनुभयो।
हजुर
तर त्यो उद्देश्य मात्र भन्ने भएर भएन, त्यहाँ पुग्नको लागि त साधना गर्नु पर्यो होइन।
हजुर हजुर हजुर
त्यो साधना गर्न पाउने र लकी व्यक्तिहरू चाहिँ हामी हो। हामी साधना गरिरहेका छौँ, अहिले इन्टरभ्यू दिइरहेका छौँ, योभन्दा अगाडि टिकट बेचिरहेका थियौँ, पैसा गनिरहेका थियौँ, फुटबल मैदानमा पुगिरहेका थियौँ होइन।
हजुर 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 हजुर
अनि अरू धेरैजनासँग चाहिँ त्यो ऊ भइरहेको थियो।
हजुर
अनि जोसँग अब हामी साधना गरिरहेका छौँ र साधन चाहिन्छ, साधन जसले चाहिँ ल्याएर अहिले हामीलाई स्पोन्सर दिइराख्नु भएको छ, टिकट काटिदिएर चाहिँ टिकटबाट चाहिँ के अरे पैसा तिरिराख्नु भएको छ होइन।
हजुर
त्यसरी यो तिन चिज छ। यो तिन चिजले चाहिँ हामी पक्कै पनि एकदमै लक्की फिल भइरहेको छ। हामीले चाहिँ हर्क साम्पाङ जस्तो लिडर पाउनु पनि लक्की र उहाँले हामी जस्तो चाहिँ एकदमै जुझारू चाहिँ के अरे जनता पाउनु उहाँ अझै लक्की होइन।
त्यही त जनताहरू। हजुर
यो सबै कुराको कम्बिनेसन मिलेर चाहिँ अहिले उहाँ मेयर हर्क साम्पाङ, उहाँको अभियान र हाम्रो र उहाँको ड्रिम्स पनि पुरा भइरहेको छ र त्यही यही कामले गर्दाखेरि सबै कुरा मिलेर नै संसारभरि उहाँको चर्चा चलिरहेको हो।
हजुर हजुर। दिदी सामाजिक सञ्जालमा हामीले काठमाडौँबाट बसेर हेर्दाखेरि मेयर साम्पाङलाई त 10-10वटा दलले चाहिँ घेरिरहेको छ, तर पनि मेयर साम्पाङले एउटा खुट्टा रौँ पनि हल्लिएको छैन भन्छ। तपाईँहरू जनताहरूले त एकदमै धेरै साथ दिनुभएको छ नि।
एकदमै उहाँलाई केही पनि हुन दिँदैनौँ हामी।
हजुर हजुर
मैले अस्ति उहाँलाई भनेको छु, कहिलेकाहीँ यसो कफी भेट हुन्छ होइन, म त बाहिरै पनि मजाले भनिदिने हो मनमा लागेका कुराहरू।
हजुर हजुर।
उहाँहरूसँग त अब हामी सहकर्मीको रूपमा काम गरिरहेको छौँ, उहाँको जनताभन्दा पनि सहकर्मी बढी हो भनेर म सम्झिन्छु। सँगै सहकर्म गरेर हिँड्ने व्यक्ति त सहकर्मी हो नि त होइन।
म तपाईँलाई एउटा कुरा गर्नु बिचमा यहाँ जोड्न चाहन्छु। खास अहिले जातीयताको कुरा त गर्न मिल्दैन, धर्मनिरपेक्ष देशमा सबैलाई समान मान्छु म पत्रकारको हैसियतले। तर यहाँनिर चाहिँ हामीले सामाजिक सञ्जालमा हेर्दा चाहिँ राई दाजुभाइ नै अलिकति हर्क साम्पाङको विरोधी छ है, राई लिम्बू नै हो कि होइन भन्नु त? केही थरीहरू तिनीहरू कस्तो खालको भनेर मैले यहाँ रिपोर्टिङ गर्दाखेरि पार्टीको झोलीहरू भन्नु हो क्या।
अब यसो हेर्दाखेरि त्यस्तो पनि देखिन्छ।
हजुर हजुर।
अब यस्तो होला, धरानमा अब राई लिम्बूको बाहुल्यता छ होइन, यहाँ हरेक पार्टीमा चाहिँ हाम्रै मान्छेहरूले नेतृत्व गरिराख्नु भएको छ।
हजुर हजुर
राई लिम्बूको जहाँ बाहुल्यता छ त्यही व्यक्तिले नै लिड गर्छ होइन, त्यो हिसाबले गर्दाखेरि त्यस्तो देखिएको होला।
हजुर। मैले किन तपाईँलाई यो प्रश्न राखेँ भने दिदी हजुर पहिले म माथि हुन्छ नि रोज गार्डन बन्दा पनि आएको थियो, त्यहाँ पनि विरोधै गरेर राई लिम्बू साथीहरूलाई। अहिले सुम्निमा पारुहाङमा नि यसो घरिघरि बाँच्नु खोज्नुहुन्छ क्या। अनि मैले अस्ति त अति भएर हाम्रो मामा दत्त मामालाई लिम्बू भाषाबाटै सम्झाउनु लागेको छु लिम्बू साथीहरूलाई, हेर्नुभयो होला कि भएन तपाईँले?
लिम्बू भाषाबाट
हजुर, सुम्निमा पारुहाङ भनेको यो हो भनेर सम्झाउनु लगाएको छु।
उहाँको केही फुटेजहरू चाहिँ हेरेको थिएँ मैले।
हजुर, पुर्खा त हामी सबै एउटै हो नि त दिदी। हजुर, म चाहिँ भन्छु मान्छेहरूले व्यक्ति हुन्छ नि, जात भन्दा नि व्यक्ति हेर्नु पऱ्यो नि विकास गर्ने भन्दा, होइन दिदी?
एउटै हो नि सृष्टिको, एकदम एकदम हामीले यो जातको ऊ जातको भन्नुभन्दा पनि उसको प्रभाव कति हो होइन, उसको काम कति हो भन्ने हिसाबले चाहिँ सोच्नुपर्छ क्या।
हजुर
त्यसरी नै हामीले अब म एउटा लिम्बू कम्युनिटीको छोरी, सुम्निमा पारुहाङ प्रतिमा निर्माणमा को अभियानमा चाहिँ यो चाहिँ महान अभियानमा अहोरात्र किन अनि म बेवकुफ हो र मलाई,
हजुर हजुर हजुर, यत्रो अहोरात्र खटिराख्नु भएको छ रात दिन नभनी। तपाईँ र दत्त मामा जतिको खट्ने त मैले कोही नै देखेको छुइनँ लिम्बू समुदायबाट।
अनि म बेवकुफ हो, मसँग विवेक छैन, यो रङ र राइट हो भनेर म छुट्याउन सक्दिनँ होइन।
हजुर हजुर
तर हामी त्यो चेतनाको लेभलमा हामी धेरै माथि उठिसकेका छौँ, माथि उठिसकेका छौँ। मैले सधैँ पनि भन्ने गरेको छु, हामी यो चेतनाको स्तरबाट माथि निस्कौँ, बाहिर निस्कौँ होइन।
हजुर हजुर हजुर
एकदम सङ्कुचित भित्र चाहिँ यो मुठीभित्र रह्यो भने त्यसले केही पनि देख्दैन, हामी बाहिर निस्कौँ होइन।
हजुर। दिदीलाई भाषा त राम्रै आउँछ नि तपाईँहरूको?
लिम्बू भाषा
तपाईँहरूको भाषाबाट सुम्निमा पारुहाङलाई के भन्छ एकचोटि भनिदिनुहोस् न।
यो माथि हो नि त नि।
त्यही त, किन नबुझेको साथीहरूले?
अनि सृष्टिकर्ता अब शिव पार्वती भनिरहेका छन् होइन।
हजुर हजुर
अनि भगवान् जसले चाहिँ भगवान्को जस्तै काम गर्नुहुन्छ त्यो भूमिकामा हुनुहुन्छ, उहाँको त अपरम्पार महिमा होइन, हरेक प्रकारको नाम हुन्छ नि त।
हजुर
एउटैको महादेव, एउटै व्यक्तिको नाम महादेव हुन्छ, शङ्कर हुन्छ, शिवजी हुन्छ, अर्को हुन्छ, अनेक हुन्छ के।
हजुर, पार्वती होला। हजुर हजुर हजुर
त्यसैले त भगवान्को अनेक रूप हुन्छ नि त, आफ्नो आफ्नो भाषामा भन्ने भाषा।
हजुर, भाषा अनुसार।
अब एउटा कम्युनिटीले, लिम्बू कम्युनिटीले एउटा भन्छ, राई कम्युनिटीले सुम्निमा पारुहाङ भने होला, छेत्री बाहुनहरूले चाहिँ अर्कै भने होला होइन।
हजुर हजुर हजुर।
त्यसैले यो फरक मात्रै हो, तर त्यति सृष्टिकर्ता
दिदी कसरी टाइम मिलाउनुहुन्छ? तपाईँ त 24 घन्टा श्रमदानदेखि लिएर जतातता पनि तपाईँ अग्रसर भइरहेको देख्छु म।
श्रमदानमा चाहिँ म खासै जाँदिनँ।
हजुर, पछिल्लो टाइम जानुभएको छैन।
यो जुन शनिबार हुने श्रमदानमा पनि म खासै जाँदिनँ।
हजुर हजुर
हामी चाहिँ कहाँ चाहिँ बढी इङ्गेज हुन्छौँ भने त्यो मेयर हर्क साम्पाङको अभियानमा निर्माण भइरहेका पार्कहरू छन्, श्रम संस्कृति पार्क होइन।
हजुर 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 हजुर
त्यो श्रम संस्कृति पार्क बनाउनेहरूमा चाहिँ खटिने मध्येहरूमा चाहिँ एउटा म पनि हो होइन।
हजुर, एकदमै पढ्नुहुन्छ तपाईँ।
त्यो पार्क निर्माणमा चाहिँ हामी स्पोन्सर जुटाउने, अनि त्यस पछाडि कस्तो खालको पार्क बनाउने, त्यसको प्रवेश गेट कस्तो बनाउने, टिकट घर कस्तो राख्ने, टिकट घरको वरिपरिका के अरे सजावट कसरी सुन्दर बनाउने, बाटोहरूलाई कसरी सुन्दर बनाउने, गेटको वरिपरि कसरी सुन्दर बनाउने भन्ने परिकल्पना गर्ने, सपना देख्ने र ती सपनाहरूलाई साकार बनाउने कामहरूमा चाहिँ छु म होइन।
हजुर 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 हजुर
हामीले त्यो प्रवेश गेटहरू बनायौँ, ती सुन्दर गमलाहरू राख्यौँ, टिकट घरहरू बनायौँ, राख्यौँ।
हजुर
अहिले चाहिँ त्यही टिकट घरमा चाहिँ त्यही बाटो गरेर चाहिँ सयौँ हजारौँ पर्यटकहरू त्यही बाटो छिर्नुहुन्छ, शुल्क 15 रुपियाँ शुल्क तिरेर महिनामा चाहिँ लाखौँको चाहिँ इन्कम जेनेरेट भइरहेछ अहिले होइन।
हजुर
त्यो भइसकेपछि स्वाभाविक रूपमा बिजी होइन्छ, त्योतिर चाहिँ म बिजी हो।
हजुर हजुर
त्यो श्रमदान नै भनौँ न, तर श्रमदान मतलब ढुङ्गै उचालेको, रुखै बोक्ने भन्ने चाहिँ छैन होइन।
हजुर हजुर हजुर, आफ्नो आफ्नो हुन्छ नि त दिदी। दिदी वास्तवमा भन्नुपर्दा धरान त अहिले विकासले सुरुमै भने मैले आकाश चुमेको छ, चमत्कारै भइसक्यो। यति धेरै विकास हुँदा हुँदा पनि पार्टीको साथीहरूले किन चित्त नबुझाउनु भएको होला? त्यो श्रमदानबाटै म चाहिँ पनि त यहाँ त लाखौँ लाख करोडौँ करोडौँको बनिसक्यो नि पार्कहरू।
अब कस्तुरीले आफ्नो बास्ना थाहा पाउँदैन अरे होइन।
हजुर हजुर
जस्तै मानौ म कस्तुरी होइन, मेरो बास्ना मैले थाहा पाइनँ, तर पर तपाईँले थाहा पाउनुभयो टाढा होइन।
हजुर हजुर हजुर
अब मेयर हर्क साम्पाङ भनेको कस्तुरी हो, उहाँको बास्ना थाहा पाउँदैनन्।
हजुर,
उहाँलाई चाहिँ धरान भ्याली भन्ने, धरानभन्दा बाहिरकोले चाहिँ टाढा उहाँको सुगन्ध बास्ना थाहा पाउनुहुन्छ, तर नजिक भएका जो धरानीहरूले उहाँलाई चिन्नुहुन्न, त्यति मात्रै हो।
भगवान् भन्नुहुन्छ। हजुर हजुर, अहिले पनि त त्यो श्रम संस्कृति पार्कमा हेर्नु न, त्यो दुई चारवटा रक गार्डनदेखि लिएर अब गार्डन, हजुर, श्रम संस्कृति पार्क त्यहीँबाट लाखौँ लाख आम्दानी भइरहेको छ धरानलाई।
यस्तो यस्तो रक गार्डन एकदमै एकदम हामीलाई त्यो सबै एकदमै सर्कुलर भइरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
के अरे कुन पार्क छ, कुन पार्कबाट कति आउँछ, पारिपट्टि एसडिएस रक गार्डन छ, त्यो करोडौँको के अरे बजेटमा चाहिँ निर्माण बुझाउनु चाहिँ अस्ति असार 8 गते बुझाइसक्नु भएको छ उहाँहरूले गभर्मेन्टलाई, धरान सरकारलाई होइन।
हजुर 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 हजुर
तर पनि अब निर्माण सम्पन्न चाहिँ विकासले चाहिँ हुँदैन रहेछ, निर्माण पनि भइरहेको छ।
हजुर
त्यहाँको हिसाब सुन्दाखेरि अब करोडौँको बजेटमा छ होइन। र त्यसको पारिपट्टि चाहिँ एसएनएस पार्क छ, अनि एसडिबी रोज गार्डन छ, वाटर फाउन्टेनहरू त्यहाँ होइन, त्यहाँदेखि मासतिर लगेर आराधरान पार्कहरू छ होइन।
हजुर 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 हजुर।
अब यिनीहरू कति धेरै धेरै बजेटकाहरू छन् त्यहाँ, गमलाको छुट्टै डिपार्ट छ होइन। अनि अहिले गोर्खा चौतारी चाहिँ 3जना गोर्खाहरू होइन, ब्रिटिस गोर्खा अनि इन्डियन आर्मी र सिङ्गापुर आर्मीको 3जना गोर्खाहरूले गोर्खा चौतारा करोडौँको लगानीमा निर्माण गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, इन्डियन आर्मी। हजुर हजुर हजुर,
अब यो एकैछिन खाली छैन, त्यहाँबाट धरान नगर सरकारलाई पनि यति धेरै चाहिँ त्यो भनौँ न होइन, अब त्यो राजस्व नै भनौँ न होइन, बजेट त त्यसरी बढ्ने हो नि त।
त्यही त। हजुर
सरकारी बजेट त अटोमेटिकली रूपमा उडेर आउँदैन नि त।
हजुर
हामीले यस्तै चिजहरूबाट गर्ने, 10 रुपियाँ 20 रुपियाँबाट होइन, 15 रुपियाँको टिकटबाट अब अहिले मासिक रूपमा 5-7 लाख चाहिँ त्यहाँ के अरे धरान नगरमा आम्दानी भइरहेको छ।
हजुर, आम्दानी भइरहेको। हजुर
त्यो बजेट बढ्दै बढ्दै जान्छ, फेरि अझै बढिरहेको छ होइन।
हजुर हजुर
अब यस्तो धेरै कुराहरू छ। अब काम गर्ने हामीले चाहिँ छर्लङ्गै देख्छौँ, थाहा छ।
हजुर हजुर।
जो त्यहाँ इन्भल्भ हुनुहुन्न उहाँहरूले देख्नुहुन्न स्वाभाविक रूपमा।
सायद पहिले पहिलेको मेयरहरूको त चर्चा परिचर्चा पावरै थाहा थिएन अघि दिदी, कामै नगरेर होला।
म आफै चिन्दिनँ थिएँ। म यतिको चेतनाले भरिपूर्ण भएको होइन व्यक्ति, काम गर्नुपर्छ भनेर काम बुझ्ने मान्छे अनि विकास बुझ्ने मान्छे होइन, समृद्धि समाज बुझ्ने मान्छेलाई ले त म आफै बसिरहेको नगरमा होइन, म आफै रहेको नगरमा चाहिँ के अरे को को हुनुहुन्छ के अरे वडा अध्यक्षहरू भन्ने कुराहरू मलाई नै थाहा थिएन।
हजुर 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 हजुर
अब आकल झुकल मेयरहरूको नाम सुन्ने सुन्दै नसुन्ने भन्ने कुरा चाहिँ होइन, तर उहाँहरूले गरेको कामको बारेमा चाहिँ मलाई साँच्ची
हजुर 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 हजुर, तारिफ गर्ने योग्य छैन।
तारिफ योग्य होइन, थाहा नै छैन।
हजुर हजुर
त्यो सरकारी काम भन्ने कुरा त जसले पनि गरिहाल्छ
हजुर। दिदी हजुर, अब मेयरहरूको साम्पाङहरूको नेतृत्वमा देश हाँक्ने पार्टी खोल्छौँ भन्नुहुँदैछ मेयर साहबले, तपाईँहरू कतिको विश्वास हुनुहुन्छ?
होइन। यस्तो हुन्छ, उहाँ राजनीतिकर्मी होइन, मेयरहरूको साम्पाङ खासमा राजनीति गर्छु भनेर आउनुभएको होइन, सामाजिक अभियन्ता हुनुहुन्थ्यो पहिला होइन।
हजुर हजुर हजुर
विकृति र विसङ्गतिलाई रोक्ने, भ्रष्टाचारलाई रोक्ने भन्दा भन्दै आएर उहाँ राजनीतिमा होमिनु भयो।
हजुर
राजनीति गर्दिनँ भन्दा भएन होइन, राजनीतिमा आउनुभयो।
हजुर हजुर
अब उहाँले राजनीति बुझिसक्नु भएको छ, त्यसैले अब यो टिमहरू चाहिन्छ भन्ने भएर उहाँलाई लागेको छ होइन।
हजुर हजुर
त्यही भएर अब खोल्ने कुराहरू गरिराख्नु भएको छ। अब त्यसमा विश्वास त नगर्ने कुरै आउँदैन, उहाँ जतिको व्यक्ति होइन, विश्वासले संसार चलेको छ।
हजुर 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 हजुर
म त उहाँका कामप्रति एकदमै विश्वस्त छु। खोल्नु भए पनि राम्रै हुन्छ र खोल्नु भएन भने पनि ठिकै, म चाहिँ यसमा चाहिँ 50-50 यसै हुन्छ भन्ने सक्छु।
हजुर। मेयरहरूको साम्पाङको हुन्छ नि सपोर्टरहरूले त के भन्नु थाल्नुभयो भने अब धरानबाट माओवादी एमाले काङ्ग्रेसहरूको चाहिँ पतासाफ हुन्छ पनि भन्दैछ दिदी।
अब अहिले नै यसो हेर्दाखेरि नै उहाँहरूले खोज्नुपर्ने अवस्था आइसक्यो होइन।
हजुर हजुर हजुर
अब जता जता हेरो मेयर हर्क साम्पाङकै चर्चा छ, उहाँकै कामको मात्रै चर्चा छ, जतासुकै यो त्यो भने एकै दिन बस्न भ्याउनु भएको छैन।
हजुर हजुर हजुर
उहाँले साँच्चै 2 वर्ष यो कार्यकाल अलिक सकिसकेको छ, 2 वर्ष आधा भइसक्यो होला होइन।
हजुर
त्यो यो कार्यकालमा एक दिन पनि छुट्टी लिनुभएको छैन भनिसकेपछि अब कहिलेकाहीँ काठमाडौँ जाँदाखेरि त्यो नगरकै काममा जाने त हो नि, त्यसो छुट्टी भन्न मिल्दैन होइन।
हजुर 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 हजुर
अब यस्तो खालको नेता हुनुहुन्छ अनि रातो दिन काम गर्ने, बिहान 4 बजेदेखि बेलुका 8-9 बजेसम्म चाहिँ सक्रिय रहने नेता होइन।
हजुर हजुर
त्यो उहाँहरूको उहाँ जस्तो जुझारु व्यक्तिको अगाडि त अरू त छायामा परिहाल्नु भयो नि त।
हजुर। दिदी, मेयरहरूको साम्पाङले केही गर्नु नसकेको कामहरू पनि छ। हामी पत्रकार भएको हैसियतले चाहिँ अलिकति विपक्षी भएर पनि प्रश्न गर्नुपर्छ, फेरि पार्टीको झोले रहेछ भन्छ साथीहरूले।
होइन, त्यस्तो गर्न नसकेको काम केही पनि छैन उहाँले।
हजुर हजुर,
तर अब काम गर्दाखेरि
बाधा अडचन त भइहाल्छ।
बाधा अडचन पनि हुन्छ, फेरि काम एकैचोटि त्यो जादुगर हिसाबले ढ्याक्क हुँदैन कि होइन।
हजुर हजुर
भूमन्तर गरेर चाहिँ ढ्याक्क गरेर चाहिँ म एउटा उदाहरण भन्न मन लाग्छ।
हजुर
एउटा हिन्दी सिनेमा छ होइन, अनिल कपुरले चाहिँ भूमिका निर्वाह गर्नुभएको छ, मुख्य भूमिका निर्वाह गर्नुभएको छ।
हजुर
त्यहाँ चाहिँ तपाईँ एक दिन राष्ट्रपति हुनुभयो भने के गर्नुहुन्छ भन्दाखेरि एकदम छिटो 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 त्यो भिजुअलहरूलाई कुदाइएको छ क्या।
हजुर हजुर हजुर
अनि यो त्यो गरेर चाहिँ कुर्सी हुँदै गर्ने छ, त्यस्तो पनि होइन नि त राजनीति त होइन।
हजुर हजुर
त्यति चाँडै चाहिँ 24 घन्टामा सिनेमामा को स्क्रिप्ट जस्तो गरेर चाहिँ गर्ने जादुगर पनि हुँदैन। त्यसैले अब क्रमशः 2 वर्षको अन्तरालमा यति धेरै परिवर्तन आएका छन् भनेदेखि अब समय पनि छ, काम गरिराख्नु भएको छ।
हजुर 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 हजुर
अब त्यो जादुगर जस्तो हुँदैन, त्यसैले काम भइरहेका छन्।
हजुर हजुर।
उहाँले गर्न नसकेका कुरा भनेको चाहिँ केही छैनन्, तर गर्नुपर्ने चाहिँ धेरै छ फेरि होइन।
अझै गर्नुपर्ने धेरै।
यति धेरै काम गर्दा गर्दा पनि सायद भ्रष्टाचार नगरेर चाहिँ विरोध गरेको भन्छ। अब त काठमाडौँतिरको पुण्य गौतमहरूले त होला है सायद।
उहाँ त्यो त मजाक हो। अब उहाँ भ्रष्टाचार त उहाँ पैसै छुँदै छुनुहुन्न होइन, पैसा छुँदै छुनुहुन्न उहाँ चाहिँ।
हजुर हजुर हजुर
अब पैसा छुने भनेको चाहिँ हामी हो फेरि उहाँ।
हजुर। होइन, कति यहाँ पार्टीको साथीहरूले पनि मलाई भन्नुभयो हर्क साम्पाङलाई मन पराउने पनि हुनुहुँदो रहेछ। पहिलेको वटा अहिलेको पुरानो वडा अध्यक्षहरूले किन मेयर हर्क साम्पाङले यति धेरै काम गर्दा पनि विरोध गरेको भनेको मैले के भन्नु भने साथीहरूले हुन्छ नि बालुवा गिटी बगर अनि सखुवाहरू रोकिदिएपछि चाहिँ सातो गयो भन्छ क्या। पहिलेको मेयरहरूले सखुवाहरू तस्कर पनि गर्थ्यो हो दिदी? अलिक सत्य भनिदिनु है।
पहिला त
अब तपाईँहरूले कुरा मैले निकाल्दा भन्नु सक्नु भएन, मैले आफै प्रश्न गरेँ तपाईँलाई।
सक्नु भएन होइन, सक्नु भएन होइन, म चाहिँ सक्छु होइन।
हजुर हजुर।
अब
यस्तो तस्करहरू पनि थियो तपाईँहरूको ठाउँमा मेयरहरू?
हुनुहुन्थ्यो नि। अब के अरे त्यति बेला अब त्यो स्क्यान्डलमा आइराख्नु भएको थियो केही प्रतिनिधिहरू, कसैले चाहिँ के अरे यो एयरपोर्ट काण्डको कुराहरू भयो होइन, कसैले चाहिँ यो काठ तस्करका कुराहरू भयो, कसैले चाहिँ यो बालुवा गिटी अनि हुनुहुन्थ्यो।
हजुर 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 हजुर। बालुवा गिटी।
उहाँहरू चाहिँ अब विरोध गर्नुको एउटै कारण मात्रै के छ भने यो राजनीतिक पार्टीहरूले मेयर हर्क साम्पाङलाई विरोध गर्नुको मुख्य एउटा कारण चाहिँ, रिजन चाहिँ के हो भने हामीलाई लाग्ने भनेको चाहिँ उहाँहरूले के गर्दा चाहिँ विरोध गर्नुहुन्न भन्दाखेरि तपाईँले एउटा यो सर्दो खोला तपाईँले चलाउनुहोस् होइन, टेन्डर अनि बालुवा झिक्नुहोस्, अनि अर्कोले सेउती होइन, अनि अर्कोले अब जङ्गल होइन, जङ्गल हुन्छ नि त, काठ तस्कर गर्नुहोस् भनेर यी डिपार्टहरूमा उहाँलाई छुट्याउने हो भने चाहिँ विरोध बन्द होइन।
हजुर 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 हजुर। टेन्डर बालुवा झिक्नुहोस्। हजुर हजुर। काठहरू तस्कर गर्नुहोस्। जय जय काठ। हजुर हजुर हजुर
अनि त्यहाँदेखि खोलाहरू छन् नि त यहाँ हाम्रो सर्दु छ, सेउती छ होइन, यी जङ्गलहरू छन्, यी यस्ता खालका कुराहरू, अनि बालुवा बेच्नुहोस्, गिटी बेच्नुहोस् होइन, अनि खोलाहरू बेच्नुहोस्, दोहन गर्नुहोस् अनि भन्ने खालका कुराहरू आयो भने चाहिँ विरोध हुँदैन।
हजुर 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 हजुर।
अब यी सबै कुराहरू ठप्प छ, बन्द गरिसकेपछि विरोधै विरोध, विरोधै विरोध, तर त्यो उहाँहरूको विरोधले केही पनि खानु त्यो उहाँहरूले आफ्नो मनमर्जी गर्न नपाएर, भ्रष्टाचार गर्न नपाएर, भ्रष्टाचार गरेर चाहिँ ती सबै आफ्ना ती के के बाँडफाँड चल्थ्यो होला पहिला होइन, त्यो कुराहरू गर्न नपाएर चाहिँ एकदमै बढी यो एकदमै हुनुभएको हो, अरू केही छैन।
बन्द गरेपछि खानु नपाएर पो रहेछ दिदी यहाँ विरोध गरेको त। हजुर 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 हजुर। दिदी अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ। म एकदमै नेपालको हुन्छ नि चर्चित सञ्चारकर्मी बिश्व दाईको बारेमा नि अलिकति थोरै जोड्न चाहन्छु। बिश्व लिम्बु दाईलाई कसरी चिन्नुहुन्छ हजुरले? एकदमै नजिक हुनुहुन्छ तपाईँहरू। उहाँ र रेखा लिम्बु के भन्न चर्चित नायिकाको एकचोटि चर्चा परिचर्चा थियो नि सामाजिक सञ्जालमा, भनिदिनु पर्यो सत्य तथ्य तपाईँले।
धरानको मुटु घन्टाघरमा हामी चाहिँ कार्यक्रम एउटा चाहिँ विशेष कार्यक्रममा भइरहेको बेला यहीँ आउनुभयो तपाईँहरू।
हजुर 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 हजुर
बिश्व लिम्बु चाहिँ मेरो नातामा भाइ होइन,
हजुर हजुर। चर्चित सञ्चारकर्मी।
एकदमै चर्चित सञ्चारकर्मी। म त उसको त अब ठेट भाषामा भन्ने हो भने आन्द्राभुँडी जान्दछु होइन, म उसको चेली भएँ, हामी नाताले दिदीभाइ अनि पारिवारिक हिसाबमा भइहाल्यो।
हजुर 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 हजुर।
हामीले अर्गनाइजेसनहरू पनि सँगै चलाएका छौँ, कुनै अर्गनाइजेसनमा ऊ चेयरम्यान, म भाइस चेयरम्यान भएर पनि चलाएका छौँ होइन।
नजिकको रिलेसन। हजुर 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 हजुर
अनि अहिले पनि ऊ धरान आउँदाखेरि हामी भेट्नै पर्ने एकअर्कामा र गफ गर्नुपर्ने, अनि काठमाडौँ जाँदाखेरि पनि म उसकोमा जानै पर्ने, त्यस्तो खालको सम्बन्ध हो हाम्रो।
हजुर। गफ गर्नै पर्ने। हजुर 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 हजुर
अनि ऊ अत्यन्तै राम्रो मान्छे, एकदमै इनर्जेटिक होइन, ट्यालेन्ट।
हजुर हजुर हजुर
म त उसँग त लङ टाइम स्पेन्ड पनि गरेको छु, महिनौ पनि म उसको घरमा बस्दाखेरि थाहा बसेको छु म।
हजुर हजुर हजुर
अनि उसँगै बसिसकेपछि त उसको कस्तो छ भन्ने कुराहरू, कतिको चाहिँ ट्यालेन्ट छ, ऊ कतिको चाहिँ लोयल छ भन्ने कुराहरू सबै थाहा छ होइन।
हजुर हजुर हजुर
ऊ राति 1-2 बजेसम्म पनि त्यो भिडियो क्रिएट गरेर बस्ने मान्छे, एडिट गरेर दिनभरि गरेर रिपोर्टिङ गरेर ल्याएका चिजलाई चाहिँ राति 1-2 बजीसम्म चाहिँ सम्पादन गरेर बस्ने मान्छे, एकदमै मेहनती होइन, एकदमै ट्यालेन्ट र एकदमै उसको के अरे अनलाइन पनि एकदमै पपुलर पनि छ होइन।
हजुर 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 हजुर।
मेरो अनलाइन टिभी अब अहिले विश्व पोडकास्ट पनि छ।
बिश्व लिम्बु पोडकास्ट पनि छ दाइको।
अनि एकपल्ट कोभिडको टाइममा उसले निकै बढी प्र्याङ्क भिडियो बनायो होइन।
हजुर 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 हजुर
अनि प्र्याङ्क भिडियोले कतिपयलाई चाहिँ रुवायो पनि होइन, तर म जस्ता व्यक्ति चाहिँ प्र्याङ्कमा म फस्न सक्दिनँ।
हजुर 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 हजुर।
मलाई रुवाइदियो, धेरैलाई रुवाइदियो, रेखा लिम्बूलाई रुवाइदियो, अनि त्यस पछाडि रचना रिमाल पनि रोएको देखेँ म होइन।
रेखा लिम्बू पनि रुनुभयो नि। हजुर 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 हजुर
त्यो कसैलाई रुवाउन सक्ने खुबी पनि छ उसँग होइन, मल्टी ट्यालेन्ट छ, अनि हँसाउन सक्ने खुबी पनि छ।
हजुर हजुर। मल्टी ट्यालेन्ट हुनुहुन्छ। हजुर हजुर
यी सबै कुरा हुँदा हुँदै पनि ऊ सबैभन्दा ठुलो कुरा चाहिँ मेरो प्रिय भाइ हो, मेरो पारिवारिक मान्छे हो भनेर चाहिँ चिन्छु।
हजुर। प्रिय भाइ हो। हजुर हजुर। एकचोटि रेखा चर्चित हिरोनी र उहाँको बारेमा पनि भला केही भनिदिनु न सम्बन्ध।
अब सम्बन्ध त यस्तो हुँदो रहेछ कि सम्बन्धको कुरा चाहिँ मान्छेले योसँग सम्बन्ध निर्माण गर्छु अनि म योसँग चाहिँ स्टप गर्छु भनेर हुँदैन।
हजुर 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 हजुर
त्यो समय जब समय आउँछ ठ्याक्कै कोसँग चाहिँ सम्बन्ध निर्माण हुनुपर्छ होइन भन्ने कुरा त्यो आफै हुँदो रहेछ।
हजुर हजुर हजुर।
अब उनीहरूको मैले देखेको भनेको चाहिँ अब त्यस्तो सिरियसली त्यो सम्बन्ध चाहिँ होइन, प्र्याङ्क मात्रै हो।
प्र्याङ्कमा चाहिँ हो है। हजुर
अब एकअर्कामा त्यो आकर्षण, एकअर्कामा मन पराउने भन्ने कुरा त हुन्छ, उनीहरू दुवैले स्वीकारिसकेका छन्।
हजुर हजुर हजुर
अब विश्वले पनि रेखालाई मनपर्छ, राम्रो लाग्छ भनेको पनि सुनेको छ।
हजुर हजुर। अभियसली दिदी, अभियसली।
अब भिडियोमा भनिसकेपछि हामीले किन चाहिँ के अरे उ गर्ने।
हजुर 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 हजुर। त्यही त, राम्रो हुनुहुन्छ।
रेखाले पनि मलाई राम्रो लाग्नुहुन्छ, उहाँ मनपर्छ, राम्रो लाग्छ।
हजुर।
अब त्यो भन्दा बढी चाहिँ उनीहरूको केही पनि होइन, एकअर्कामा राम्रो लाग्ने मात्रै।
केही पनि छैन। मैले उहाँको छोरा खेलाएको पहिलोचोटि जन्मिने बित्तिकै त्यही भएर दाई जस्तो मान्छु भन्नुभएको छ।
छोरा जन्मेको यहाँ बिपी मेमोरियलमा विश्वको छोरा जन्मिँदाखेरि रेखा लिम्बू चाहिँ मसँग गएको थियो त्यो बेबी हेर्न।
दाई। हजुर हजुर
अनि बेबी बोक्ने मान्छे पनि उही हो होइन, त्यो सेन्टिमेन्ट्स पनि छ।
हजुर हजुर हजुर।
त्यस्तो बेबी बोक्दैमा फेरि पछाडि समय परिवर्तन भएर आउँदाखेरि चाहिँ मैले त्यो गर्नै हुँदैन भन्ने चाहिँ होइन होइन। तर अब उनीहरूभित्रको त्यो आफ्नो
दिदीको पनि भित्री मनले चाहिँ जोडी चाहिँ राम्रै जम्छ भन्ने सोच रहेछ।
मलाई त लाग्थ्यो, तर अब पहिला चाहिँ लाग्दैन थियो।
हजुर हजुर
जबसम्म अब विश्वको पहिलाको त्यो बुहारी हुन्जेलसम्म त हामीलाई त्यो भन्न पनि त्यो सोच्नु पनि हुँदैन, सोचिँदैन पनि।
हजुर। त्यस्तो सोचिँदैन। हजुर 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 हजुर
किनभनेदेखि मलाई त लाग्थ्यो त्यही पहिलाको बुहारीसँग चाहिँ उसको जीवन निर्वाह होस्, जीवन बितोस्, उसको जीवन सङ्गिनी, अब उसँग बेबी छ भन्ने खालको म त आफन्तको हिसाबले सोच्नु त्यही हो नि त होइन।
हजुर। हजुर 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 हजुर। विश्व दाईलाई भन्नुहोस् है, फेरि रिसाउनुहुन्छ है, हामीले उहाँको कुरा गऱ्यौँ।
रिसाउँदैन, रिसायो भने म कान खेलिदिन्छु होइन, अनि रिसाउँदैन, म त भन्छु उसलाई।
हजुर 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 हजुर। दिदी हजुर, अब अन्तिममा जाँदा जाँदै 3 करोड जनता लगायत धराने जनता तपाईँहरूलाई अनि मेयर साहबलाई के भन्न चाहनुहुन्छ? सल्लाह सुझाव प्रतिक्रिया केही छ भने?
मेयर साहबलाई त केही छैन भन्नुपर्ने कुराहरू, उहाँले हाम्रा कुराहरू दैनिक अपडेटमा हेर्नु पनि हुन्छ र थाहा पनि छ होइन।
हजुर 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 हजुर।
मेयर साहबले अत्यन्तै विश्वास गर्नुहुन्छ हामी र हाम्रो कामलाई होइन, विश्वास गर्नुहुन्छ र त्यत्र सारा कुराहरू छोडिदिनु भएको छ।
हजुर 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 हजुर।
आँखा बन्द गरेर उहाँले विश्वास गर्नुहुन्छ हामीलाई होइन।
हजुर हजुर हजुर
अनि उहाँले जसरी हामीलाई विश्वास गर्नुभएको छ त्यो विश्वासको धरोहर हामी ढल्न दिँदैनौँ।
हजुर।
अनि कतैबाट तपाईँलाई त्यस्तो चाहिँ अनसेक्युर टाइपका कुराहरू र तपाईँलाई कसैले जाल झेल गर्दै गरेको कुराहरू सुनियो भने त्यसबाट प्रोटेक्ट गर्ने जिम्मा पनि हाम्रो हो, हाम्रो साथ छ।
तपाईँहरूको साथ छ। हजुर।
तपाईँलाई कसैले बिगार्दैछ, तपाईँलाई मिसयुज गर्दैछ अथवा केही भन्दैछ, यसो गरौँ उसो गरौँ भनेर चाहिँ गलत वेतिर चाहिँ मोटिभेट गर्दैछ भने त्यो कुरा थाहा पायौँ भने सबैभन्दा बढी पहिला चाहिँ सचेत गराउने, सजग गराउने व्यक्ति हामी हो।
हजुर हजुर
त्यसैले तपाईँ हामी जस्तो व्यक्तिको साथ तपाईँलाई छ, तपाईँले कहिल्यै चिन्ता नगर्नुहोस् र पछाडि फर्केर नहेर्नुहोस्।
हजुर हजुर हजुर
अनि के अरे तपाईँ निर्धक्क भएर अगाडि बढ्नुहोस्।
हजुर।
तपाईँको साथमा हामी जस्तो सचेत जनता छौँ भन्ने
दिदी हजुर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
एकदमै मलाई पनि खुसी लाग्यो। साल्पा सिलिचुङ मिडियाप्रति पनि एकदम आभार व्यक्त गर्दछु।
मिडिया। हजुर हजुर हजुर
तपाईँसँग मलाई इन्टरभ्यू दिँदा एकदम फरक टाइपको भाइब्स पनि आइरहेको छ, एकदम हाँसिराख्नु हुँदो रहेछ क्या।
हजुर। भर्खर भर्खर सिक्दैछ दिदी।
अनि मेरो पनि धेरै हाँसिराख्नुपर्ने बानी छ होइन।
हजुर हजुर
यो हाँसो भन्ने कुरा जोसुकैले पाउँदैन होइन।
हजुर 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 हजुर
यो चाहिँ स्वतःस्फूर्त हृदय मन खुसी भइसकेपछि बाहिर चाहिँ मनले निर्देशन गरेर बाहिर आउने कुरा हो।
हजुर हजुर।
तपाईँको पनि त्यस्तै क्लिन हर्ट छ जस्तो लाग्यो। म त अत्यन्तै क्लिन हर्ट भएको मान्छे हो।
हजुर
हामी उस्तै उस्तै भयौँ, हाम्रो अन्तर्वार्ता कुराकानी पनि राम्रो भयो मेरो लागि र यहाँ र यहाँको टेलिभिजनप्रति नै आभार व्यक्त गर्दछु।
हजुर हजुर हजुर।
र हाम्रो कुराकानीलाई पनि यो साल्पा सिलिचुङ अनलाइनका चाहिँ अडियन्सहरूले अवश्य मन पराइदिनुहुन्छ होला, मन पराइदिनुहोस् भन्न चाहन्छु।
हस् दिदी, हजुर, हस्।